साँच्चीकै बाँधेको?
त्यही डेट गरे अब आयो अरे, अब के गर्ने?
गरिदिने।
होइन, मोटीले गर्छ नि।
अनि पर्फ्युम छर्किदिने मिक्स हुने।
हो।
कस्तो भने उनीहरूले चाहिँ मनका कुराहरू पुरा पोखिरहेको रहेछ क्या, हामी चाहिँ दोहोरी भनेर सम्झिराखेको, उनीहरू चाहिँ पुरा मनका कुरा गरिरहेको।
हामीलाई चाहिँ पहिल्यै थाहा थियो।
तर माफिया होस् भनेको होइन, म होइन कि होइन कि होइन भने सबैजनाले हो कि हो भनेको होइन, यी होइन भनेर पल्टाएर होइन रुनु थालेको गुवा।
रोयो। कसरी नपत्याएको के? कसरी नपत्याएको? कोही नै थिएन।
किन थिएन?
थियो।
को थियो? मलाई मन पर्ने भनेको अनमोल त थियो नि।
ए
उहाँकै कुरा गर्नुभएको हो क्या?
के भन्नु भन्नु न।
त्यो रङ्गी बिरङ्गी होला क्या उहाँ, सोझे सोझे चाहिँ होइन।
होइन होइन होइन।
राति राति होइन, एकदमै मिल्ने जिग्री अरे क्या यिनीहरू पहिला चाहिँ, पछि पछि त पुरा बोल्दैन होइन, एकअर्काको कुरै गर्नु खोज्दैन। अनि मैले उसलाई फकाएर कल गर्नु लगाएको,
एउटा कुरा भनौँ भनेर भन्यो क्या, अनमोल मेरो बोयफ्रेन्ड हो नि। मैले पत्याएँ।
रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर
फुलको थुङ्गा थुङ्गा टिपेर तिमी
तिमी हिँड्ने
तिमी होइन
हिँड्ने गोरेटो
गोरेटो सपनामा
सोरेटो सपना।
सपनामा।
उहाँ वासरुम छिर्नु भएको होइन, एकैचोटि तर्सेर निस्किनु भयो क्या, के हो यो रङ्गी बिरङ्गी भनेर अत्तालिँदै होइन।
उहाँ पनि छिरिसकेको।
होइन, मैले त थाहा नपर गएको, तर है रङ्गी बिरङ्गी भन्यो नि त के रहेछ रङ्गी बिरङ्गी भयो।
ए, तपाईँ जानुभएको थियो?
उहाँ नै जानुभएको थियो भन्नु।
अनि यिनीहरू चाहिँ पुरा कसै थाहा पाइहाल्यो नि त, हतार हतार कोही कोही गएर चाहिँ लुकाउँदै थियो क्या।
हामी बाथरुम चाहिँ गएन फेरि लुकाउनलाई चाहिँ।
सबैभन्दा ठुलो के अरे
के
अन्डरवेयर चाहिँ होइन, यो ठुलो चाहिँ मोटीकै हुनुपर्छ भनेर।
अनमोल पनि जानुभएको थियो।
पछि जानुभयो नि?
हाम्रो सुटिङ सिद्धेपछि
सिद्धेपछि त्यतिखेर त थियो कि थिएन?
थियो त्यो बेला।
Sabasta Entertainment. Let's talk.
आजको एपिसोड निकै इन्ट्रेस्टिङ हुनेछ, रमाइलो हुनेछ, हाँसेको हाँसै पक्कै पनि हुइनेछ जस्तो यो मलाई एकदम भित्र मनबाट हुन्छ नि गट फिलिङ आउँछ नि, तर राइटवाला गट फिलिङ है, फेरि त्यो बिचमा आउट हुने खालको गट फिलिङ पक्कै पनि होइन, त्यो आइरहेको छ। सबस्ता एन्टरटेनमेन्टको let's talk हेरिरहनु भएको छ। अनि आज को हुनुहुन्छ हाम्रो साथ? मोटी पिंकी अनि बिचमा काशीराम दाई।
आयो,
ओके, अनि जुनेली एन्जल पनि एड भइसकेको छ। चारजना ए मेरो हजुर तिनबाट एकदमै रुचाएको क्यारेक्टरहरू आज हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरू सबैजनालाई स्वागत छ।
thank you so
Thank you.
नमस्ते, thank you.
much.
नमस्ते।
Okay, मोटी पिंकीसँग त हामीले लास्ट टाइम पनि कुराकानी गऱ्यौँ, रियरसँग पनि कुराकानी गरिसकेको थियौँ। जुनेली एन्जलसँग आज फर्स्ट टाइम भयो सबस्ता एन्टरटेनमेन्टमा। मुभी रिलिज भइसकेपछि इभन ट्रेलर पछि पनि कस्तो खालको रेस्पोन्सहरू पाइरहनु भएको थियो अनि कस्तो थियो फिलिङ?
रेस्पोन्स एकदमै राम्रो आइरहेको थियो होइन साथीहरूले। मैले प्रायः साथीलाई भनेको थिएन कि I was doing a movie भनेर। अनि पछि एक्कासी त्यो जुनेली तिमीले पादेवाला लाइन एकदमै फेमस भएको थियो नि त बिचमा, टिकटकमा कतिले, अनि मेसेजहरू आइरहने, साथीहरू पनि सरप्राइज भएर अनि सोधिरहेको थियो कि म हो, म हो भनेर। अनि I was feeling एकदमै ब्लेस्ड, राम्रै लागिरहेको थियो। पछि
जिस्काउन कतिको भयो?
जिस्काउनु त अभियसली अहिले पनि जिस्काउनुहुन्छ कतिजनाले। सो it's
साँच्चीकै बाँधेको?
त्यही सबैले त्यही भन्नुहुन्छ।
त्यो डेट जानुभयो भने गर्नुहुन्थ्यो त, त्यस्तो गर्नु हुँदैन थियो नि।
नो, I would never, नाइ, कहिले पनि।
रियरको चाहिँ अब शङ्कै छैन, हुनसक्छ त्यस्तो चाहिँ।
मेरो हुन
मोटी पिङ्कीलाई सोध्नु के भयो, के हुन्छ डेट गरे अब आयो अरे, अब के गर्ने?
गरिदिने।
होइन, मोटीले गर्छ नि।
अनि पर्फ्युम छर्किदिने मिक्स हुने।
हो। मोटीको झोलामा जहिले पनि पर्फ्युम हुन्छ होइन, यसले ठुस्काउँछ अनि म त म अलिकति
अनि पर्फ्युम छर्किदिने
के कसम
पर जान्छु अनि।
अनि गर्छु होइन ल।
पर्फ्युम छरेपछि थाहा भइहाल्ने रहेछ मोटीले।
तर इन केस त्यस्तो भयो भने चाहिँ
ए
ए
हो।
सुटको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? अब यो होल टिम हेर्दाखेरि लाग्छ एकदम मजेदार नै रह्यो जस्तो, कस्तो रह्यो?
एक्चुली नयाँ इन्भाइरोमेन्ट त सबै होइन, मैले कहिले पनि हुन्छ नि एक्टिङ क्लासेस पनि ल्याएको थिएन। अनि यस्तो यो सुटिङ गर्नुपर्छ अनि मेरो त्यो माइन्ड सेटिङै थिएन क्या पहिलादेखि। I never thought कि म एउटा मुभी गर्छु भनेर। अनि पछि चाहिँ एक्कासी आएर सेटमा फर्स्ट डे नै एक्टिङ गर्नुपर्दा चाहिँ एकदमै अनौठो लाग्यो क्या। त्यही माथि रुने सिन थियो होइन, अनि सबैजना अगाडि त्यहाँ सेट, एभ्री क्यामरास, एभ्रिथिङ है। अनि त्यही माथि रुई पनि रहेछ, हाँस पनि उठिरहेको छ क्या आफूलाई, अब कसरी गर्ने एक्टिङ नआइरहेको। अनि एकदमै गाह्रो पनि रमाइलो पनि भयो, नयाँ नयाँ मान्छेहरूसँग भेट्न पाएँ, जस्ट एक्सपिरियन्स राम्रो भयो भनौँ।
कसरी जोडिनु भयो उहाँहरू सबैजनाको स्टोरी त हामीले सुनिसक्यौँ होइन, उहाँहरू कसरी पुग्नुभयो मुभीसम्म भनेर, तपाईँ चाहिँ कसरी जोडिन पुग्नुभयो?
हजुर। एक्चुली यो जुनेलीको क्यारेक्टर चाहिँ एउटा तेस्रो लिङ्गी महिलाको क्यारेक्टर थियो। अनि भर्खरै भएको मिस पिङ्क नेपाल 2018को चाहिँ विनर पनि म हो। अनि तेस्रो लिङ्गी महिलाको चाहिँ एउटा मिस नेपाल जस्तो एउटा कन्टेस्ट हो। अनि त्यो जितिसके पश्चात चाहिँ मैले धेरै कामहरू गरेको थिएँ, जस्तै पेजेन्ट फिल्ड्सदेखि लिएर इन्टरभ्युजहरू चाहिँ गरिरहेको नै थिएँ as a being a brand ambassador of Blue Diamond Society. अनि त्यसपछि चाहिँ एक दिन चाहिँ अचानक मलाई म्यासेज आयो कि फेसबुकमा, फर्स्टमा चाहिँ के अरे एउटा मुभीको लागि रोल छ, हजुरले गर्नुहुन्छ भनेर मलाई एकजनाले म्यासेज गर्नुभएको थियो, दुई तिनजनाले गर्नु, उहाँले पनि गर्नुभएको थियो होला सायद। अनि मलाई चाहिँ स्क्याम जस्तो लागेको थियो कि एकछिनसम्म चाहिँ, किनकि अब धेरै नै म्यासेज पठाइरहेको हुन्छ नि त। अनि म पत्याएकै थिएन कि फर्स्टमा त। अनि पछि मलाई मेरो एउटा पेजेन्ट अर्गनाइजरजी वर्षाजीले चाहिँ कल गरेर भन्नुभयो कि यस्तो यस्तो रोल छ, तिमी गर्ने भए गर नि त भनेर भन्नुभयो। अनि ठ्याक्कै त्यो कल म हुन्छ भन्ने बित्तिकै मलाई झरनाजीले कल गर्नुभयो, एकछिनमा कल गरेर यस्तो यस्तो रोल छ आइहाल्नु पऱ्यो भनेर। भोलि बिहानै I was like flight to Pokhara. अनि भोलि बिहानै पोखरा गइयो, पोखरा गएर अनि एकैचोटि सेटमा गएर एक्टिङ गरियो। अनि या
ए अचानक भयो भनेपछि अब यस्तो भयो भने उहाँहरू त सबैजना वर्कसपमा भेटिनु भएको थियो होइन, एउटा बोन्ड फर्म भइ नै सकेको थियो होइन, जे भए पनि दुईजनाको
हजुर
हजुर।
बिचमा गर्दाखेरि रियरजीको कुराकानी गर्नुपर्ने हो भने उहाँ फिल्मलाई लिएर अलिक युज टु नै भइसकेको थियो होइन, उहाँले गरि नै रहनु भएको थियो भनेपछि यस्तो हुन्छ उस्तो हुन्छ ल ठिक छ भनेर कम्फर्ट जोन जसरी पनि बिल्डअप गर्नु नै हुन्छ।
दुईजना।
अचानक पुग्दाखेरि चाहिँ नयाँ जस्तो फिल भयो, उहाँहरूले कसरी के थियो उहाँहरूबाट चाहिँ राम्रो गर्नुभयो कि के थिएन भन्नु?
के थियो? जनता जान्न चाहन्छ।
जान्छ जान्छ।
हजुरहरूलाई सोधिरह होला सायद होइन, राम्रो थियो
होइन
हजुरलाई
ए मलाई चाहिँ
पहिला तपाईँलाई सोधेर।
हजुरलाई।
ए उहाँहरूको नै एभ्री सबैजना फ्रेन्डली नै हुनुहुन्थ्यो। त्यहाँ गएर अब म कहिले पनि त्यस्तो ठाउँमा नगएको मान्छे, एक्टिङ नगरेको मान्छे, अनि एक्कासी गयो सबै कुरा गरियो अनि फ्रेन्डली हुनुहुन्थ्यो, राम्रै भयो, राम्रै अझै राम्रो गर, राम्रै हुन्छ भनेर उहाँहरूले पनि हुन्छ नि एउटा एक प्रकारको साथ चाहिँ दिइरहनु भएको थियो। खुसी नै लाग्यो भनौँ। नर्भसनेस त अभियसली भइहाल्छ होइन, first time like I never done acting before, acting classes पनि ल्याएको थिएन। अनि तर उहाँहरूले साथै दिनुभयो, like we're just like friends के, अहिले पनि साथी जस्तै छौँ। सो
ओके, फर्स्ट तालिको अनुभव कस्तो थियो तपाईँको चाहिँ जुनेलीलाई भेट्दाखेरि?
जुनेलीलाई देख्दाको
भेट्दाखेरिको कस्तो भने ठ्याक्कै म चाहिँ अगाडि नै गएको थिएँ क्या, 5 दिन अगाडि नै। अनि ऊ चाहिँ पछि मात्रै फाइनल गरेर अलिक ढिलो आयो। कस्तो भने अलिक एक दिन अगाडि आउँछ होला अनि टक्कसँगले आफ्नो होइन को आर्टिस्ट होइन, तर सुरुमा आएर चाहिँ अलिकति घुलमिल होला भन्ने इच्छा थियो मेरो। एकैचोटि सेटमा आयो, त्यो पनि सबै मिलाइसकेपछि त्यो फेरि कस्तो भने सुरु हाम्रो के अरे सुटिङको सुरुमै हाम्रो लास्ट सिन क्या, जुन चाहिँ रुने अनि म भाग्ने त्यो आवाज सुनेर कस्तो होला भनेर त्यो डर भइरहेको थियो क्या। अब केही नै छैन, उसँग बोलेको पनि छैन होइन, ऊ उतानिर ऊ बसिरहेको छ होइन, हामी यता बसिरहेको छौँ, के होला कसो होला भन्ने एक प्रकारको डर चाहिँ थियो।
ओके, अलिकति के हो कसो हो एकतालि एउटा अलिकति कम्फर्ट लेभल बिल्डअप भइदिएको भए हुन्थ्यो भनेर।
एकैचोटि लास्ट किन भन्दाखेरि त अब सुरुमा त्यत्रो भेटेर अनि त्यसपछि हाम्रो गफ हुन्छ, अनि त्यसपछि हामी अनि के अरे त्यो कुरा सुनेपछि चाहिँ रुने होइन, त्यसपछि फेरि फर्किने थियो नि त। एकैचोटि अब रुने अरे के सम्झेर ऊ रुन्छ होला होइन, म के सम्झेर चाहिँ अब
के सम्झेर रुनुभयो? रुन त रुनु भएन।
डाइलग्स पनि त्यहीँ ह्यान्ड ओभर भएको थियो मलाई, त्यहीँ त्यही ठाउँको ठाउँै त्यहीँनिरै मैले त्यो डाइलग्सहरू पढेर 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 त्यहीँनिर भनेको क्या।
ठाउँको ठाउँ
सो जस्ट लाइक एकैचोटि ल्याइरहेको थियो, talk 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 talk, you have to do this this this, अनि ओके भनेर this this गऱ्यो। त एकदमै गाह्रो क्या त्यतिखेर नर्भसनेस।
त्यो त अब
उसलाई पनि चिनाएको थिएन मैले मजाले, तर उसको मुभी हेरेको थिएँ मैले चप्पले हाइट, उसलाई देखेको त थिएँ यही हुन्छ भनेर, हजुरको के एक्टर भनेर। अनि म अनि होला नि त ऊ त प्रोफेसनल छ, उसले मलाई अलिकति गाइड गरिदिन्छ होला भनेर उसले पनि सिकाउन त सिकायो। अनि त्यही तर त्यहाँ मुभीको क्रुहरू सबैजनाले सिकाउनु भयो। सो सहज त सहजै भयो भनौँ, तर नर्भसनेस अर्कै थियो कि, किनकि अब कहिले एक्टिङ नगरेको मान्छे क्यामेरा गरी डङडङ गरेको त मान्छेहरू हेर्दाखेरि रुने, त्यही माथि सिनमा अब म रुने कि हाँस्ने कि हाँस उठिरहेको छ मनबाट।
अब मुभीको होल एक्सपिरियन्सको बारेमा चर्चा गरौँ होइन, ओभरअल एक्सपिरियन्स कस्तो रह्यो? रमाइलो कुनै मोमेन्ट सम्झिनु पर्यो भने कुन सम्झिनुहुन्छ रूपा?
ओभरअल रमाइलो मोमेन्ट यति धेरै छ, कुन चाहिँ सम्झिने भन्ने कुरा हो, धेरै
धेरै छ
काशीकोटमा चाहिँ रमाइलो भएको थियो।
नै छ।
कास्कीको।
कास्की कोटमा मात्र होइन, सबैमा नै धेरै रमाइलो थियो होइन।
के अरे कास्की कोटको हाम्रो त्यो डान्सको सुट थियो है, त्यो डान्सको सुट पछि बेलुकाको चाहिँ एकदमै रमाइलो थियो है, त्यो आगो तापेर
रमाइलो हो, आगो ताप्ने अनि के अरे गीत गाउने,
दोहोरी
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 गाउने।
दोहोरी गीत
ब्याटल
हजुर, दोहोरी ब्याटल
गाउने अनि ब्याटल होइन, ब्याटल त्यो शब्द कस्तो कस्तो भनेर हानिदिन्छु र होइन उडाइदिन्छु भन्छ क्या शब्दहरू, यताबाट होइन के भन्छ नि यताबाट हानिदिन्छु भन्छ, उडाउँछु भने यो त हिंसात्मक भयो भनेर भोलिपल्टदेखि त गर्दै गरेन नि पुरा जोस।
गऱ्यो नि।
गरेको थियो, खेलेको थियो
त्यसपछि त
त्यो
नि।
अनि लास्ट लास्टमा क्या त्यसो त हानिदिन्छु र उडाइदिन्छु भन्ने भयो नि त, शब्द नै त्यस्तो मात्रै आउनु थाल्यो क्या।
लास्टको बेलामा चाहिँ यो लास्ट लास्टमा चाहिँ एकैचोटि हालिदिनु। अनि फेरि सबैजना क्या हामी होइन केटीको र केटाको परेको थियो नि एकचोटि, आम्मा त्यतिखेर त यस्तो रमाइलो भएको थियो,
अँ
इसारा इसाराको पुरा परिरहेको थियो ब्याटल हाम्रो चाहिँ।
ए ए ए इसारामा पनि चलिरहेको रहेछ, मैले चाहिँ लास्टमा थाहा लास्ट अन्तिममा थाहा पाउने हो म
इसारामा चलिरहेको थियो ब्याटल गर्ल्स भर्सेस बोइजको चाहिँ।
कसैलाई थाहा थिएन क्या त्यो इसारा इसारा पनि ब्याटल भइरहेको थियो त्यहाँ।
कस्तो इसारावाला ब्याटल चाहिँ कस्तो? तपाईँ हुनुहुन्थ्यो यो यति
भनेको।
या
थियो भने
ठाउँमा हुनुहुन्थ्यो?
भने
कस्तो त्यो इसाराको ब्याटल चाहिँ?
भनेको कस्तो भने त्यो अब माया पिरती जस्तै त होला नि होइन र, एकअर्कामा खोइ दुईजना के भयो त्यस्तै त होला नि होइन र,
त्यही नै थियो माया पिरती।
कसको भइरहेको थियो यो?
त्यो नभनौँ,
कसको चाहिँ
त्यो चाहिँ नगर्नु, त्यो चाहिँ नगर्नु।
कसको भइरहेको थियो? एन्जेला।
मलाई केही थाहा छैन, त्यो गीत गाउने गीत गाएर रमाइलो मात्रै गरेर बसेँ त I don't know के कुरा गरेर मलाई।
हामी जुनेली रातमा टक्कसँग आगो राखेर यतापट्टि केटाहरू यता केटाहरू र केटीहरूको ब्याटल पर्दाखेरि चाहिँ यताबाट एउटा आउँछ यताबाट एउटा आउँछ, जस रमाइलो हुन्थ्यो सट्टासट गरेर।
जस कस्तो भने अहिले म ठ्याक्कै सम्झेँ कि त्यो कस्तो भने हामी दोहोरी खेलिरह्यो होइन, कस्तो भने उनीहरूले चाहिँ मनका कुराहरू पुरा पोखिरहेको रहेछ क्या, हामी चाहिँ दोहोरी भनेर सम्झिराखेको, उनीहरू चाहिँ पुरा मनका कुरा गरिरहे पुरा पोखिरहेको रहेछ क्या दुईजना त
हामीलाई चाहिँ पहिल्यै थाहा थियो,
ए ओके, दोहोरी।
रेर्दाहरूलाई त थाहा थिएन,
दोहोरीमा।
हामीलाई चाहिँ
हामीलाई
लास्टमा थाहा
सबैलाई
त थाहा थियो।
पायो नि, लास्टमा पो थाहा पायो
हामीलाई चाहिँ थाहा थियो।
को थिए उनीहरू?
त
अब यो चारजना त अभियसली थिएनन्,
होइन,
हामी होइन।
योभन्दा बाहेक के कोही थिए होइन भनेपछि तपाईँले थाहै पाउनु भएको थिएन त्यस्तो? अरे साह्रै सोचेँ, तपाईँ अलिकति फ्याट्टै हुनुपर्छ, मलाई चाहियो।
म ऊभन्दा अलिकति अलिक बाठो भएछ, अन्तिम दिन थाहा पाएको थिएँ मैले, अरे भइरहेको क्या। त्यसपछि त लास्ट लास्टमै थाहा पाएन, त्यो भइराखेको नि त लास्ट होइन र, त्यो दिन
ए लास्ट डेमा पो थाहा पाउनु भयो हो? त्यही भइरहेको बेलामा थाहा पाउनु भएन? ए लास्टै हो,
लास्टै थियो, लास्टै थियो,
चाहिँ हामी
लास्ट नै
लास्ट थियो त्यो।
लास्ट लास्ट नै थियो क्या।
हो।
अन्त म त छक्क परेँ नि,
कस्तो अब लास्टमा यस्तो हुनु, जोडी जुर्यो कि जुरेन? त्यत्रो
जुरेन
आहा,
दोहोरी गाएर केही भएन,
जुरेन।
जुर्दै जुरेन।
त्यो मनमा भएको कुराहरू पोखियो अलिअलि क्यारे क्यारे।
अँ
त्यो पोखेर छत्ता छुल्लो भयो, सब सक्यो
चाचाचुलाई सबैजनाले थाहा पाए होइन।
अनि त्यसलाई त झन् नजुर्ने भयो होला।
अँ
तर त्यसपछि के भयो अझै थाहा छैन खासमा हामीलाई, के थाहा?
त्यसपछि अब हामी फर्क्यौँ। त्यसपछि चाहिँ
तर होइन के भयो त, कहीँ न कहीँ त थाहा हुन्थ्यो होला नि त, अहिले त कस्तो सोसियल मिडिया छ।
मान्छे नै को हो थाहा छैन उनीहरूले, त्यसपछि कहाँ स्टोरी कहाँ पुगेको।
एन्जल बल्ल परिरहेको रहेछ, प्लिज।
त्यही त मान्छे अब अहिले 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 भन्दैनन्, अब यो
जुनेली जुनमा मग्न थियो।
अँ सकेपछि
सकिनुपर्छ, त्यसपछि पक्कै थाहा हुन्छ
हामी भन्छौँ।
थाहा।
त्यसपछि भनौँ न सिक्रेट।
कस्तो हो भनेर त्यसपछि बल्ल हुन्छ, जसले हेरिरहेको छ ए हाम्रो भइरहेको।
अनि अर्को रमाइलो भनौँ, माफिया गेम।
कुन
माफिया गेम खेल्दा झगडै पर्न लाग्थ्यो त्यहाँ राति।
ए झगडा परेको नि, रुएर माफिया गेम खेलेको
कुटाकुट
को कसको
थर्काउने उयो होला
थर्काउनु त मैले हो।
को को खेल्नु चाहिँ को को
हामी
हामी
ऊ र
सबैजना।
सबैजना गर्ल्सहरू।
उसको नाम त के पो हो
तपाईँ थर्काउनुहुन्थ्यो?
कसको?
नाइ म त चुप्प लागेर बसेँ त्यति बेला।
त्यो रुने मान्छेको होइन हौ,
आलिया,
अनुपा
ए अनुपा, अनुपा
अनुपा, ए रोको पनि थियो, अनुपा
ए अनुपा रोथ्यो त
रोको पनि
अबुई
नि,
थियो, रोको थियो
बिचरा।
अनुपा रोथ्यो।
त माफिया होस् भनेर भनेको रोयो।
रुको म त माफिया होस् भनेको होइन, म होइन कि होइन कि होइन भने सबैजनाले हो कि हो भनेको होइन, यी होइन भनेर पल्टाएर होइन रुनु थालेको गुवा।
कसरी नपत्याएको के, कसरी नपत्याएको?
उसलाई त जबरजस्ती मलाई चोर बनाए यिनीहरू मिलेर भन्ने लागेको छ क्या।
यस्तो हुन्थ्यो कि होइन, माफिया गेम खेल्दाखेरि सबैजना आफ्नो ओपिनियन दिनुभन्दा पनि एकजना भएपछि त्यसलाई हो यही हो
त्यसलाई पनि
अँ
यही हो यही हो।
टार्गेट बनाउने।
सबैले एउटालाई भन्ने क्या।
ए ओके, पुरा के गुटबन्दी गर्ने ग्याङ पुरा फर्म गरेर
अँ
अँ
एकजनालाई उनी गरिदिइहाल्ने।
उडाउने
तर रेर्दा र मेरो चाहिँ एकचोटि चाहिँ सम्झौता हुन्थ्यो, पिङ्की प्रमिस होला, त्यसो मैले धोका दिएँ
ए एकचोटि धोका दिएर
केमा त्यो माफिया गेममै जस्तो कसरी
तर मैले जितेको थिएँ होइन।
भन्नु
प्रमिस चाहिँ के गर्नुभएको थियो अरे?
माफिया गेम चाहिँ
माफिया हो कि होइन भनेर भने होइन एकअर्कालाई, अनि हो कि होइन भनेर सत्य कुरा भन्ने भने नि पिङ्की प्रमिस भने म होइन साँच्ची होइन भन्ने के, त्यो भन्यो भने चाहिँ होइन भने
उहाँ नै हुनुहुन्थ्यो क्या माफिया होइन?
कहाँ म हुन्थेँ
अनि म होइन, तपाईँ हुनुहुन्थ्यो माफिया होइन?
हो।
तपाईँले मलाई उडा उडै गर्नुहुन्थ्यो।
ल्या
प्रायः जसो माफिया पनि रेर्दै थियो।
अँ ए रियर दाई हुन्थ्यो, उडा उडै गर्नुहुन्थ्यो हामीलाई त।
भन्नुहोस् न रियल कि मेरो यो अनुहार हेर्नुहोस् म माफिया जस्तो देखिन्छु होइन?
म यहाँनिर हेर्नु त माफिया जस्तो देखिन्छु।
सेम सेम
गोर चाहिँ देखेँ हेरेको।
को म चेरा चेरामी।
ध्यान से हेर्नुहोस्, ए ध्यान से हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् यो अनुहारलाई,
अँ
कस्तो सोझोपन छ।
ठ्याक्कै माफिया जस्तो।
अब यो त भइहाल्यो होइन, कसको थियो त्यहाँनिर दोहोरीमा, कसको कोसँग मनमुटु साटिरहेको थियो त्यो हामीलाई थाहा भएन।
पछि
अनि अब भन्नुहोस् न त, मोटीजी, तपाईँ चाहिँ कोसँग मनमुटु साट्न तयार हुनुहुन्थ्यो?
मेरो त कोही कोही नै थिएन।
किन थिएन?
थियो।
को थियो?
ए
मलाई मनपर्ने भनेको अनमोल त थियो नि।
ए
उहाँकै कुरा गर्नुभएको हो क्या?
म त होइन भित्रभित्र
रियाक्सन हेर्न लाग्यो।
अनमोल त थियो नि।
त्यो रियर दाइको रियाक्सन हेरेर हाँस्नु मलाई थियो।
होइन, अब के थाहा नि, अब थाहा नपाएको होइन अब।
होइन, अनमोल थियो।
ओ अनि अनमोललाई देखेर के भयो अरे?
ए
कहाँ छ खोइ मोबाइल?
रियर दाइको पनि थियो भन्ने सुनेको थिएँ मैले।
त्यो एउटा भिडियो देखाउनु पर्ने थियो।
मेरो चाहिँ थिएन है फेरि, मेरो
रियर दाइको पनि थियो।
को थियो, को थियो?
कोही थिएन, मेरो सबै बहिनीहरू हुन्,
थियो थियो थियो।
को को थियो थिएन त्यो वाट्सएप फोनमा थाहा हुनेछ।
थिएन होइन। अनि एउटा त्यो के भन्नुभयो
के त एउटा के
कन्टिन्यू। मोटी के अरे अब?
त्यही,
म त्यो भिडियो देखाउन।
एउटा भिडियो उसलाई मैले काम दिइरहेको छु,
ए अँ
ए ल तिमी त्यो भिडियो हेर्दै गर,
अब भन्नुहोस् त।
के भन्नु भन्नु न।
त्यो रङ्गी बिरङ्गीवाला क्या,
जुनेलीले पनि धेरै कुरा थाहा पाउँछ, मैले थाहा पाइरहेको छु।
उसलाई थाहा छैन
एकछिन देखाइरहँ, पहिला पहिला यो देखौँ न क्यामेरामा। अ मोमेन्ट,
मोमेन्ट थियो यो।
यसको के थियो अरे मोटु?
मोटीको अ मोमेन्ट। यसको के थियो, यसको ब्याकग्राउन्ड स्टोरी चाहिँ भनौँ न रूपा।
यसको स्टोरी चाहिँ यस्तो थियो, हामी डाँडाको सिन थियो होइन, त्यतिखेर चाहिँ 5जनाको मात्रै थियो क्या। हामी बिहानै उठेर रेडी भएर सबैजना डाँडामा हिँड्दै हिँड्दै थाक्दै अनमोल अगाडि गइरहनु भएको थियो होइन। अनि हामी चाहिँ पछि पछि, ऊ त अझ भिडियो खिच्दै गरेको थियो पछाडि पछाडि पनि होइन। अनि हामी माथि थियो, यस्तो चिसो थियो क्या, एकदमै जाडो, अनि सबैजना जाडो भएर बसेको थियो होइन।
कुन ठाउँको यो?
कास्कीकोटकै हो, तर कुन मन्दिर कि केमा गएको थियौँ हामी?
काशीकोट डाँडामा थियो अब।
जे होस्
त्यसरी थाहा छैन मलाई कुन मन्दिर हो भनेर।
उसको क्या, त्यो हामीले त्यो उयो भन्दैन थियो, त्यो हाम्रो गुलेलीको नाम के अरे,
शङ्कर दा मोटीको थियो नि।
थियो नि, अहिले सम्झ नि
जोडी चाहिँ हुन लाग्थ्यो तर भएन।
कस्तो उसले आफै खोल्यो के को मुभीमा नि भित्रभित्रै थियो नि, दुईजना अगाडि पछाडि।
मुभीमा चाहिँ दाइसँग नि थिएन भाइ, थिएन,
ए त्यस्तो हो,
थिएन, थिएन,
ओए
थियो रे, हो रे, हो, थाहा हुँदैछ को हुनुहुन्छ
होइन
म कस्तो रातो नै बिरो भयो
ब्लस ब्लस
होइन।
के
यो ओलेले चाहिँ कसले सिकाएको हो यो अति
अले ले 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 रियल दाइ
मलाई सिकाएको भनेको हाम्रो के अरे निता दी र हाम्रो सुल्टिन होला जस्तो लाग्छ।
ओलेले भनेर
अलिअलि र अर्को यो दुईवटा भएबाट सिक्यो हामीले, जतिखेर पनि जे गर्दा नि।
यो ख चाहिँ के गर्दाखेरि गर्ने यो चाहिँ?
हाम्रो यो यत्तिकै बोल्दा बोल्दै उहाँले त्यत्तिकै भन्नुहुन्थ्यो क्या, अनि के अरे बोल्यो अनि गर्ने, अनि कस्तो कस्तो क्युट लाग्यो मलाई पनि, जिस्काउँदा जिस्काउँदा आफ्नै बानी पऱ्यो। अहिले उहाँले छोडिसक्नु मैले गरिरहेको छु।
अनि उहाँ चाहिँ जति हामीले के गर्यो भने पनि
अले ले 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 आउँछ एनी टाइम, एनी टाइम।
अलिअलि त सबैको मुखमा भइसक्यो।
अहिले अब यो ग्रुपलाई हेर्दाखेरि चाहिँ होइन, उहाँहरू चाहिँ एकदम विध्वंसकारी के त्यो हुन्छ नि, धन्न प्रोफेसनल वेमा एक्ट गर्नु, नत्र त त्यो बच्चाहरूलाई हुन्छ नि एक ठाउँमा लगाउँदैपछि यत्रो लौरो लिएर बस्नुपर्ने भने जस्तो टाइपको लाग्यो।
आमा एकछिन
सबभन्दा ज्ञानी सोची चाहिँ तपाईँ हो, सबभन्दा ज्ञानी।
हजुर होइन, सायद अब उहाँहरू धेरै सँगै बसेर सुट गर्नुभयो नि त, अनि त्यही भएर उहाँहरूको बिचमा धेरै केमिस्ट्री छ नि त मभन्दा, किनकि म त 10 डेज मात्रै बसेँ सँगै, सो त्यति धेरै केमिस्ट्री छैन अनि त्यति बुझ्न नि सकेको छैन नि त हामी दुईजना, हामी यतिजना बिच, सो उहाँहरूको धेरै केमिस्ट्री
उहाँ सोझे सोझे चाहिँ होइन, राति राति।
होइन होइन होइन।
के हो यहाँनिर? तर होइन, उहाँले आफै अग्री गर्नुभयो, मैले तपाईँ सोझी भन्दा उहाँले हो त भन्नु भएन कि, उहाँले लाइक राम्रै भन्नुभयो, लाइक यहाँ चाहिँ अब धेरै कति त्यहाँकै बारेमा मुभीकै बारेमा कुराकानी भइरहेछ नि त भनेपछि यहाँ चाहिँ केमिस्ट्री धेरै भयो भनेर उहाँले यस्तो सोझो चाहिँ भनिसक्नु भएको छ नि त।
अँ
तपाईँ के गर्नु जानुहुन्थ्यो राति राति फोनमा कुरा गर्नु हो?
खै जाँदैन थियो।
होइन, एन्जलसँग चाहिँ हाम्रो एकदमै रमाइलो मेमोरी भनेको चाहिँ डान्स होला। हामी के त बेलुका बेलुका हाम्रो केटीहरू हामी सबैजना एउटा कटेजमा बस्थ्यौँ क्या त्यो उसमा होइन।
बेलुका
अनि त्यसपछि एन्जलको डान्स देखेर हामी सबैजना फ्यान भएको थियो क्या। त्यो केटीहरूको त्यो नखरावाला डान्स हुन्छ नि, एकदमै राम्रो गर्छ क्या उसले।
खतरा बोल्ड
अनि त्यो बोल्डवाला पनि एकदमै राम्रो गर्छ नि। हामी त डान्स गर्थेन नि, हामी चाहिँ हेरेर बस्थ्यौँ, राम्रो गर्छ।
बबाल।
रूपा, तपाईँ आफै पनि डान्स सिक्दै पनि हुन्छ, इभन डान्स गर्नु पनि हुन्छ होइन?
हजुर।
ओहो यस्तो खतरा, यो चाहिँ मलाई कुन कुन भने जस्तो भयो कि भएन?
अँ होइन, यस्तो भएको थियो, हामी त्यहाँ डान्सहरू सबैजना गर्दा चाहिँ अर्को पनि एक दुईजना हुनुहुन्थ्यो एकदमै डान्स एकदमै राम्रो गर्ने होइन। अनि हामीलाई चाहिँ अरूहरूले डान्स राम्रो गरेको थिएन, एकदमै राम्रो लाग्ने क्या। अनि एन्जलले पनि मलाई भन्नुहुन्थ्यो कस्तो राम्रो डान्स गर्छ भनेर, म चाहिँ एन्जललाई भन्थेँ कस्तो राम्रो डान्स गर्छ भनेर, एकदमै राम्रो गर्थ्यो।
यो जबरजस्ती उहाँले त्यत्रो तारिफ गर्नु त भगवान् भनिदिनु हुन्थ्यो नि, होइन रूपा तिमी पनि एकदम राम्रो डान्स गर्छ भनेर आफैले भन्नु, उहाँले नै मलाई भन्नुहुन्थ्यो म एकदम
तर होइन होइन
मैले उहाँलाई सुटको हरेक दिन भन्थेँ, उहाँ
राम्रो डान्स गर्थेँ।
अँ
एकदमै राम्रो एक्टर पनि हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ, उहाँको भित्र एकदमै ट्यालेन्ट छ, सो भनिरहनु पर्दैन, उहाँलाई देखेर नै बुझिन्छ।
होइन, त्यो कम्प्लिमेन्ट चाहिँ उहाँले दिनुहुन्थ्यो क्या, उहाँ उहाँ भनेर हामी हुन चाहिँ कस्तो
क्या सिरियस भएर कुरा गरेर प्लिज यता यतै यतै बस, यता यतै बस, यतै बस, दुईजना।
दुईजनालाई भनिदिनु न,
जेलस भएर त दुईजना यता बस्छ यता बस्छ।
रियरलाई पनि भनिदिनु त, यहाँनिर भएन,
यता यता
हजुर,
रूपालाई मात्रै तपाईँले कम्प्लिमेन्ट दिनु भएन बिचरा।
रेलदालाई कम्प्लिमेन्ट के दिनुहुन्छ?
Everyone is a fine actor. अब रियर दाई त झन् पहिल्यैदेखि अब इयर्स बिफोरदेखि धेरै वर्ष अगाडिदेखि नै यो इन्डस्ट्रीमा लाग्नु भएको छ।
thank you,
सो एकदमै धेरै उहाँसँग एक्सपिरियन्स पनि छ अनि एक्टिङ पनि एकदमै राम्रो गर्नुहुन्छ। Everything fine.
त्यो
धन्यवाद।
अल्ल।
मुभीको टाइममा नि त्यो नर्भसनेस अर समथिङ जस्तो फिल भयो कि भएन?
हजुर। अह नाइ, यस्तो भयो, फर्स्ट डे त अभियसली नर्भस भयो, किनकि अब फर्स्ट डे मैले उहाँलाई पनि चिनेको थिइनँ। पछि चिनै जाँदाखेरि अब उहाँ एकदमै हुन्छ नि लाइक मिल्ने मान्छे हो। अब उहाँसँग बोलिरह्यो भने उहाँ बोलिरहने मान्छे हो, एकदमै सहज पाराले गर्नुहुन्छ कि सबै कुराहरू। सो एकदमै सजिलै भयो, पछि चाहिँ उहाँले गरी नै सजिलै भयो भनौँ।
कसैसँग रिस उठ्ने चाहिँ भयो कि भएन?
नाइ, म कसैसँग किन रिसाउने त त्यस्तो कोहीसँग भएन।
हो र, यहाँ त रिसाउँदा रहेछ नि, त्यही भएर दुईजना झगडा गरेर रिस।
हामीलाई फेरि मिलाउने पनि उहाँ पनि हो, किन उहाँले नि कल गर भनेर मलाई भन्नुभएको थियो कि म त म कल गर्दिनँ भने खुरुक्क लाएर कल गर्दै थियो।
अँ रेलदाई हो। मोटीको कला हेर्नु नि, म त ओहो मोटीले कल गरेर लास्टमा रेलदाले जबरजस्ती गरेर लाउनु भएको रहेछ।
यहाँ दुईटा साथी अब झगडा गरेर त पुरा होइन एकदमै मिल्ने जिग्रीहरू क्या यिनीहरू पहिला चाहिँ, पछि पछि त पुरा बोल्दैन होइन, एकअर्काको कुरै गर्नु खोज्दैन। अनि मैले उसलाई फकाएर कल गर्नु लगाएको।
ए दाइ म गर्दिनँ के अरे खुरुक्क लाएर गर्ने।
कस्तो भने उसो भए एकदम राम्रो सर्ट टाइमको लागि जानुभयो, तर सर्ट टाइममै एकदम राम्रो मेमोरी लिएर सबैजनासँग।
हजुर
अब अहिले पनि हेर्दाखेरि दो अहिले तपाईँ अलिअलि साइलेन्ट बस्नुभयो, तर यिनीहरू धेरै हल्ला गर्ने भयो,
हजुर हजुर
साइलेन्ट बस्नुभयो जस्तो देखिरहेको छु, तर त्यति कम टाइममै बोन्डिङ चाहिँ एकदम राम्रो भयो होइन?
हजुर, एकदमै राम्रो भयो अनि एक्सपिरियन्स थुप्रै भयो। अनि अभियसली अनमोल केसीलाई भेट्ने चान्स मैले छोड्दैन थिएँ होला, because is a superstar. अनि पछि धेरै एक्ट्रेसहरू जस्तै सलोन बस्नेतदेखि लिएर सुहानादेखि लिएर रियर दाईदेखि लिएर अनि हाम्रो मोटी पिङ्कीदेखि लिएर सबैजनालाई भेट्ने मौका पाएँ, खुसी लाग्यो। ए मेरो हजुर थ्रीको एउटा इम्पोर्टेन्ट पार्ट हुन मलाई एकदमै खुसी नै लाग्यो भनौँ, लाइफ टाइम एक्सपिरियन्स राम्रो लाग्यो।
ओके, अनमोल केसीलाई भेटेन र कसै कसै मुख फेरि कतिजना फ्यान हुन्छ भनिरहेको छ नि भइरहेको
होइन के यस्तो भएको थियो, होइन यस्तो भएको थियो, एउटा रमाइलो किस्सा थियो कि हाम्रो सुट सिद्धियो होइन, फर्स्ट डे ऊ आएको थियो अनि मैले चाहिँ कस्तो राम्रो तिमी भनेर भनेको थिएँ कि, अनि पछि बाटोमा आउँदाखेरि अनि एउटा कुरा भनौँ भनेर भन्यो कि अँ अनमोल मेरो बोयफ्रेन्ड हो नि।
सोचु अब देख्नुहुन्छ सोचु। थाहा छैन मलाई।
मैले भने
मैले पत्याएँ, यसरी भने कि मैले पत्याएँ।
अब कसैले अनमोल मेरो बोयफ्रेन्ड भन्दा पत्याउनु भन्दा ऊ बुद्धो कि म बुद्धो भन्नु,
त्यही
भन्नु पनि कस्तो मजाले, सुन्नु न या दिदी सुन्नु न, कस्तो
तपाईँ आफै भन्नु, तपाईँ आफै भन्नु।
हो।
मजाले कन्भिन्स गरेको क्या मलाई त। अनि मैले त हो होइन जस्तो लाग्थ्यो, अनि यस्तो मजाले कन्भिन्स गरेँ कि होइन हो अनमोलले गर्दा नि म आएको नि मुभीमा पनि ए हो। अनि लास्टमा त होइन होइन झुक्कियाएको रे, क्या फुल क्या म।
म एक्टिङ क्लास गएको पनि छैन, मलाई एक्टिङ गर्न आएकै आउँदै आउँदैन।
मलाई अनि मोटी लाएर भने क्या, थाहा छ तँलाई यस्तो यस्तो रहेछ नि त, यस्तो यस्तो रहेछ नि त मलाई भने क्या। अनि ऊ पत्याएर बस्यो।
लास्टमा त अप्रिल फुल पो रहेछ, पत्याउने मैले
एप्रिल थिएन त्यो।
एप्रिल पनि थिएन, फुल मात्रै हो।
थिएन, त्यही पनि फुल बनायो मलाई, म फुल भएँ, मैले पत्याएँ।
त्यही पनि फुल भयो होइन भनेपछि तपाईँ चाहिँ
एकजना मान्छेलाई तपाईँले कस्तो पत्ताउने बनाउनु भएछ, तपाईँ कस्तो खतरा एक्टर रहेछ क्या, तपाईँ घरमा सिक्री परेर रहेछ, घरमा
त्यही त।
तपाईँ एक्टिङ क्लास
लास्टमा त्यही भनिरहेको थिएँ म खतरा एक्टर होइन त,
त्यत्रो लुकाएर राखेको।
मैले भने
त्यो पनि भने हो मारे मैले मारे, लास्टमा त्यो पनि भन्यो।
अनि म यहाँ बसेर तपाईँलाई सोझो ठानिरहेको थिएँ।
हो, तर होइन के अरे त्यही सुरुदेखि नै थाहा भएको थियो कस्तो, त्यो सुरुदेखि नै कस्तो कस्तो राम्रो गरेको थियो क्या जुन।
खतरा एक्टर हो।
त्यही सिरियस फेरि रुनी सिन भनेपछि त्यो त यतिकै पनि इमोसन ल्याउनलाई गाह्रै हुने खालको सिन हो नि त।
अन्त म छक्क अब कस्तो गर्छ भन्ने होइन हुन्छ नि त होइन।
फेरि पहिला गरिसकेको पनि देखेको पनि छैन अनि
उसले गरेको पनि छैन, अघि पनि भनिहाल्यो कस्तो गर्छ होला भनेको टुवा परिरहेको क्या म होइन। अरे त्यो हुन्छ नि अब त्यो नसोचेको क्या, अब कस्तो गर्छ भनेको एकदम राम्रो क्या। अनि ऊ पहिल्यैदेखि खतरा एक्टर रहेछ, मलाई थाहा थिएन,
मलाई फुल बनाउन सफल भयो।
भर्खर थाहा भयो ऊ खतरा। मैले त्यो सोच्नु मेरो भुल भयो क्या, मैले त्यो सोच्नै मेरो भुल भयो, उसले कस्तो गर्दो रहेछ भन्ने भुल भयो।
त्यही भएर म हाँसेको अनमोलको नाम लिने बित्तिकै।
Please sorry.
हेर्नु, तिनैजनाले मलाई हेर्नु फसाउन खोजिरहनु भएको
होइन होइन होइन।
अनि अब एन्डमा चाहिँ अब रङ्गी बिरङ्गीवाला प्रसङ्ग निकालिहालौँ न।
रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर तिमी आइने सोरेटो सपना
फुलको थुङ्गा थुङ्गा टिपेर तिमी हिँड्ने गोरेटो सपनामा के हो?
होइन होइन, यहाँ त यस्तो हुन्छ, तिमी आउने बाटो। ओके, यो चाहिँ के थियो एन्डमा यो भन्नु, तपाईँलाई थाहा छ कि छैन यो रङ्गी बिरङ्गीवाला के?
मैले अलिकति सुने।
यताबाट सुरु गर्नुहुन्छ कि यताबाट सुरु गर्नु?
यताबाट यताबाट
उताबाट होइन,
यताबाट सुरु गर्नु न।
होइन कहाँ यताबाट? ल आज यताबाट।
अनि तिमीबाट जाउँ न।
मबाट जहिले पनि गइरह्यो, तपाईँ भन्नु ल।
त्यो हाम्रो कसले सुरुमा थाहा पाउने हाम्रो के अरे
गट्स
आमेस हो सुरुमा,
आमिस
आमेस हो, आमेस हो।
आमेसले थाहा पाएको थियो।
म चाहिँ कस्तो भने हामी चाहिँ बेलुका बेलुका चाहिँ होइन लेडिज हाम्रो उनीहरू चाहिँ एकै ग्रुपमा बस्थ्यो क्या, 7-8 जना टक्क छ भने हामी चाहिँ त्यहाँ माफिया खेल्नु जान्थ्यौँ क्या, जान्थ्यौँ। अनि एकचोटि चाहिँ अनि के अरे हाम्रो आमिष ब्रोलाई चाहिँ के अरे सुसु लाग्यो होइन, टक्कसँगले
यो ए मेरो हजुर दिनभरि सुसु काण्ड सुसु काण्ड भइरहेको छ।
ए
मुभीमा पनि त्यही काण्ड, अफ स्क्रिन पनि त्यही काण्ड।
उहाँको त्यो पहिलो शब्द चाहिँ के थियो तर थाहा भएन होइन, उहाँ तर्सेर निस्किनु भयो, उहाँ वासरुम छिर्नु भएको होइन, एकैचोटि तर्सेर निस्किनु भयो क्या, के हो यो रङ्गी बिरङ्गी भनेर अत्तालिँदै होइन, होइन रङ्गी बिरङ्गी भन्यो। म त अब होइन अब थाहै भएन क्या सुरुमा त थाहै भएन, रङ्गी बिरङ्गी भन्यो, यो केटीहरू यस्तो मजाले जोड जोडले हाँस्यो कि होइन त्यो रङ्गी बिरङ्गी भन्ने बित्तिकै त्यो
अनि के भएर रहेछ यसमा चाहिँ रूपाजी?
खोइ खोइ थाहा छैन।
भन्नु त बाजी,
आयो सस्पेन्स खुलाइदियो।
हाम्रो भित्र रङ्गी बिरङ्गी गार्डन थियो।
रातो निलो हरियो टल्के टल्के टल्के।
अनि
देखे जस्तो गरी हाँस्नु थाल्यो, फेरि हेर्न गएको थियो भित्र।
तपाईँ उहाँमै छिरिसकेको।
होइन मैले त थाहा नपर गएको तर है रङ्गी बिरङ्गी भन्यो नि त के रहेछ रङ्गी बिरङ्गी भयो।
ए तपाईँ जानुभएको थियो?
उहाँ नै जानुभएको थियो, भन्नुभएको थियो।
अनि यिनीहरू यो 6-7 जना थियो नि, अनि यिनीहरू चाहिँ पुरा कसले थाहा पाइहाल्यो नि त, हतार हतार कोही कोही गएर चाहिँ लुकाउँदै थियो क्या।
हामी बाथरुम चाहिँ गएन फेरि लुकाउनलाई चाहिँ।
लु गयो।
गएको थिएन, गएको थिएन नि।
गएको थियो, गएको त्यहाँ लुकाउने 2-3 जना गएको थियो।
ए हो, तर म चाहिँ गएको थिएन।
तपाईँको त त्यहाँ थिएन, कुन चाहिँले पछि लिएर आइपुग्यो।
पछि
अनि अर्को कुरा चाहिँ सबैभन्दा ठुलो के अरे
के
अन्डरवेयर चाहिँ होइन, यो ठुलो चाहिँ मोटीकै हुनुपर्छ भन।
त्यो चाहिँ बाहिर बोकेर
सिङ्काले उचालेर लिएर आएर थियो, कसले हो त्यो? पूजाले हो कि कसले लिएर आएको थियो क्या?
पूजाले।
बाहिरबाट अर्कै उचालेर पो ल्याइदिइरहेको थियो।
हैट
अरू को को गयो? अनमोल पनि गयो।
अनमोल पनि जानुभएको थियो।
पछि जानुभयो नि,
हाम्रो सुटिङ सिद्धेपछि
सिद्धेपछि त्यतिखेर त थियो कि थिएन?
थियो त्यो बेला।
थाहा पाउनु भयो नि
आम्मामा, यो चाहिँ हेरोस् है भनेर राखेको रहेछ।
प्रवीण दाई पनि जानुभएको थियो।
पछि। काण्ड भएछ।
त्यो चाहिँ हेर्नुहोस्
यस्तो भन्नुहुने थियो
लेडिज वासरुममा चाहिँ जानुहुन्न है, मेन चाहिँ बाथरुममा।
रहेछ, जानुहुन्न रहेछ, थाहा भयो।
यो कसको कथन थियो? को आमिष भन्दै आउनु भएको थियो कि को?
आमेस आमेस हो,
केमा केमा
अब केटीहरूको वासरुममा चाहिँ जानु हुँदैन भनेर चाहिँ।
आमेस आमेस हो, आमेस।
ओके,
सबजना मरिमरि हाँसिरहेको थियो।
मैले चाहिँ हाम्रो आमिष ब्रोको नाम मैले चाहिँ लिएको होइन है सुरुमा, दुईजना लिएकै, सरी ब्रो।
होइन, रेड दाइले नै हो सबैभन्दा अगाडि लिनुभएको।
रेड दाइ सुरुमा भन्ने।
रेड दाइले,
त्यहाँनिर छँदैछ नि त, एडिट नगर्नु नि त्यो अघि कसले नाम लिएको थियो।
रेड दाइले हो, रेड दाइले
कहाँ कहाँ नाम लिएको भनेर सोचेर बसिरहेको।
भर्खर या। तर सबै कहानी खुलाउनु उत्सुक हुने को हो या?
रेड दाइ
रेड दाइ।
हो
कस्तो नि
हो, तपाईँ उसो गर्नु भयो नि त पुरा भन्छु भनेर।
हो भन्नु न। को
ए होइन यस्तो भयो क्या, अब कस्तो आवेश भन्ने हुन्छ नि त्यो एउटा शब्द होइन हाम्रो नेपालीमा, त्यो
आवेश आवेशमा तपाईँ आवेशको नाम लिइदिनु नि के
त्यही त,
यो उत्तेजना किन?
आज धेरै चर्चा परिचर्चा भयो। सरी।
ओके, सो यस, हाँस्दा हाँस्दै एकदम धेरै हाँसियो लास्टमा। तपाईँले कम हाँस्नुहुन्छ किन? रिङ्कल पर्छ भनेर हो?
नै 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 होइन, म बुझिरहेको थिएँ, हाँसिरहेको थिएँ।
त्यस्तै हाँस्नुहुन्छ। मुखै कचाकुचुक पारेर सबभन्दा त रियरको कचाकुचुक हुँदो रहेछ।
आँखा सानो
ए ल,
दाइको लागि जिस्काइदिएँ मैले। गर्नु न एकचोटि।
लास्टमा चाहिँ म चाहिँ गर्थेँ, भरे त यस्तो होइन नि, यस कस्तो भन्दा चाहिँ रहेछ क्या।
ए
ए त्यो त अगाडि त एकदमै घुरेकै जस्तो भयो नि त।
अँ त्यो भएर चाहिँ रहेछ।
ओ
Anyways, thank you so much. यहाँहरूको मुभीको एक्सपिरियन्स जति रमाइलो भयो त्यत्तिकै रमाइलो यो इन्टरभ्यूको एक्सपिरियन्स पनि डेफिनेटली रहनेछ। हुन्छ नि, त्यो बिहाइन्ड the scene memory कहिले अब हराएर जान्छ नि त, मुभी पो रहिरहेको छ त
हजुर।
अँ
होइन। त्यो मेमोरी चाहिँ अब पछि पछि बुढेसकालमा गएर पनि यस्तो भएको थियो, यस्तो हजुर।
यस्तो अरे ल।
तर मेमोरिज फेरि क्याप्चर भयो।
त्यो चाहिँ कसको थाहा पाएन होइन, मेरो थिएन।
कसको थियो त सबैभन्दा ठुलो को थियो त?
ठुलो भन्दामा मेरै हुन्छ त।
त्यो तपाईँहरू गलत गेम खेलिरहनु भएको थियो त्यहाँ, अर्कै अन्डरगार्मेन्ट माफिया गेम खेल्नु तर पछिसम्मको लागि डेफिनेटली मेमोरी रहनेछ।
अँ
Thank you so much Samasta एन्टरटेनमेन्टसम्म आइदिनु
Thank
thank you
भयो,
Thank you so
so
you,
यति रमाइलो
much.
thank you so much.
बनाइदिनु भयो, Thank you. अनि तपाईँहरू सबैजनालाई कङ्ग्रेचुलेसन्स वन्स अगेन ए मेरो हजुर 3को सक्सेसको लागि, यहाँहरूको इन्डिभिजुअल क्यारेक्टरको सक्सेसको लागि, अनि बेस्ट विसेस। बाँकी नयाँ नयाँ अझ राम्रा राम्रा यस्तै अडियन्सले एकदम रुचाउने, अडियन्सको मनमा बस्ने खालको क्यारेक्टर यहाँहरूले प्ले गर्न पाउनुहोस्, त्यही हाम्रो तर्फबाट शुभकामना।
Thank
thank
Thank you.
Thank
you, thank you so
you so
you.
much.
much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.